दर्शकवृन्द नमस्कार, राष्ट्रिय न्युज हेरेर बस्नुभएका जनतालाई चाइनिज गौतमको हार्दिक स्वागत छ। यति बेला म साँझ गोठेरी सामुदायिक वनमा आइपुगेको छु। यो सामुदायिक वनको चाहिँ यो भवन हो, सँगै यो दारहरू तपाईँहरूले देखिसक्नु भएको छ, यो काठहरू। यति बेला यो काठ सँगसँगै मैले यो काठहरू कहाँबाट आयो, कसरी काटियो, जङ्गलबाट यी ठुल्ठुला मुढाहरू कसरी यहाँसम्म आइपुगे, यो विषयमा आज यही साँझ गोठेरीका अध्यक्षज्यूसँग कुराकानी गर्दैछु। अध्यक्षज्यू स्वागत छ,
धन्यवाद, नमस्ते।
आराम हुनुहुन्छ?
एकदम
यो तपाईँहरूले काठहरू ल्याउनु भएको छ, यति ठुलो काठहरू तपाईँहरूले ल्याएर आफ्नो भवन अगाडि चाहिँ राख्नु भएको छ। खास यो कसरी ल्याउनु भयो, कहाँबाट ल्याउनु भयो, यो विषयमा अलिकति जानकारी दिनुहोस्।
यो समूहको प्राङ्गणमा राखिराखेको काठ यो रातिको समयमा यो तस्करहरूले, केही तस्करहरू त यो मिलेमतो गर्नेवाला, अरू यो गाउँको सूचनाहरू लिक गर्नेवाला यो गाउँमै छन् र केही तस्करहरू गाउँभन्दा बाहिरको तस्करहरूले यो भेरीपुलदेखि नजिक साल्टागुरा भन्ने स्थानमा अवैध कटानी गरेर रुखहरू ढालेर केही गोलिया बनाएर घरिघरि छोडेको अवस्थामा फेला पारी समूहले बरामद गरेर उपभोक्तालाई वितरणको लागि लिएर समूहको प्राङ्गणमा राखेको छ।
राख्नु भएको छ। खास त्यो यो काठहरू जङ्गलको बिचबाट काट्यो या त अहिले कोहलपुर सुर्खेत दैलेख हुँदै यो विद्युत लाइन पनि प्रसारण हुँदैछ, त्यो बिचमा चाहिँ काटिएको हो या त जङ्गलबाट नै यो बिरुवाहरूलाई काटेर चाहिँ त्यहाँबाट तपाईँहरूले समात्नुभयो, खास के हो
यो विषयमा यो भेरीपुलदेखि यो रामघाट गाउँलाई जोड्ने एउटा बाटो छ, भेरीपुल समेसीघाट भाताचौर सडक खण्ड भन्ने। यो सडक खण्ड कच्ची सडक खण्ड छ। यसको स्तर उन्नति नभएको कारणले गर्दा यो रोडको नजिकै एकदम भेरी नदी छ र उत्तरमा र दक्षिण साइडमा हाम्रो सामुदायिक वन पर्छ। यसमा यो तस्करहरूले दिनको समयमा आएर केही रुखहरू कुन चाहिँ रुख राम्रो छ त्यसलाई चाहिँ निगरानी गर्छन् र रातको समयमा चेनस प्रयोग गरी रुखहरू ढालेर तस्करी काम गर्छन्।
गर्छन्? तपाईँहरूले कसरी भेट्नुभयो? जस्तो यो काठ काटिसकेपछि भेट्नुभयो या त काठ काट्ने व्यक्तिहरूलाई नै भेट्नुभयो या के थियो, त्यो अलिकति बताइदिनुहोस्।
यो विषयमा यो तस्करहरू चाहिँ भागिसकेको अवस्थामा काठ हामीले भेटेको हो र यो उनीहरूले तस्करी गर्ने क्रममा केही ग्रुपहरू सप्तरी खण्डमा, केही ग्रुप भेरीपुलमा र केही ग्रुप हाम्रो रामघाट आउने बाटोमा राखेर उनीहरूले सन्तिर राखेर काम गर्छन्।
हजुर
त्यो कारणले गर्दा हामी गाउँबाट जाँदा गस्ती रातिको समयमा 12 बजे 1 बजेको समयमा पनि भइराखेको छ। र हाम्रो गस्तीको विषयमा डिभिजन वन सुर्खेतलाई, इलाका प्रहरी कार्यालय छिन्चुलाई सबैलाई जानकारी गरेर हामीले गस्ती गर्छौँ र धेरै पटक 2-3 पटक हाम्रो छिन्चुको इन्सपेक्टर साहब पनि मसँग खुदै गस्तीमा जानुभएको छ।
हजुर
डिभिजन वनबाट पनि गस्ती आइराखेको हुन्छ, तर पनि उनीहरूले हामीलाई छक्क्याएर बिचमा यो बदमासी गरिराखेको अवस्था छ र हामीले सकेसम्म गस्ती गरिराखेका छ। हाम्रो कार्य समिति र केही उपभोक्ताज्यूहरूबाट गस्ती भइराखेको छ। दिनको समय हाम्रो समूहको बनेरालोहरूले गस्ती गर्नुहुन्छ र रातको समयमा चाहिँ हामीबाट हुने भरपुर प्रयास भइराखेको छ।
गर्नुहुन्छ रातमा पनि, दिन रातमा जे होस् भइरहेको छ। तपाईँले कसरी भेट्नुभयो? यो रातमा भेट्नुभयो या त दिनमा भेट्नु भएको हो काठ?
यो कुनै समय रातमा पनि पक्रेको छ, उनीहरू भागिसके, केही सूचना पायो भने भागिसकेको हुन्छ र हामीले अब बरामद मात्र गर्छौँ काठहरू।
हजुर
अब दिनको समयमा कहिले उनीहरूले अब अन्य मान्छेहरू पनि हिँडिरहेको हुन्छ त्यो बाटो मोटरसाइकलमा हिँड्ने क्रममा अब कोही मान्छेको आवाज भयो भने उनीहरू चाहिँ भाग्छन् अनि हामीलाई केही सूचना आउँछ, आम पब्लिकले खबर गर्नुहुन्छ कि यस्तो यस्तो घटना भयो।
हजुर
त्यसपछि हाम्रो कार्य समिति, बनेरालो अनि सब डिभिजनको प्रतिनिधिहरू गएर त्यो अवस्था के छ बुझ्छौँ र यो काठ चाहिँ समूहमा लिएर सुरक्षित गरेर मुजुल्का गर्छौँ र उपभोक्तालाई वितरणको लागि यो प्रोसेस गरिराखेका प्रोसेसमा।
तपाईँहरूले वितरणका लागि चाहिँ तपाईँहरूले कोसिस गर्नुभएको छ। धेरै धेरै धन्यवाद। अध्यक्षज्यू आइसकेपछि उहाँको काम हामीले एकदमै देखाउँदैछौँ, जो यति ठुला रुखहरू जङ्गलहरूबाट बिरुवाहरूलाई दिनमा रातमा गरेर जसरी चोरी गर्ने प्रक्रिया छ, चोरी गरिरहनु भएको छ, लिने क्रममा हुनुहुन्थ्यो, उहाँले भेटाइसकेपछि उहाँहरूले आफ्नो यो कार्यलाई अगाडि ल्याएर राख्नु भएको छ र उपभोक्तालाई दिने वितरण गर्ने पनि कार्य भएको छ। उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र यसै गरी फेरि पनि काठहरू नकाटिउन्, जसले काट्नुहुन्छ उहाँलाई कडाभन्दा कडा कारबाही होस्, यो कुरा पनि जानकारी दिन चाहन्छु।